Hello everyone, good morning, welcome back to our YouTube channel. आज चाहिँ मैले धेरै दिन बादमा हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै छु। मेरोमा चाहिँ आज चाहिँ मैले यो सिजनल फ्लावरहरू चाहिँ कुन कुन फुल फुल्यो त भनेर तपाईँहरूलाई देखाउनको लागि आइसकेको छु। मलाई चाहिँ मेरोमा फुलिसकेको फुलहरू तपाईँलाई नदेखाइ चाहिँ चित्तै बुझ्दैन। त्यसैले फुले पछाडि एकपल्ट चाहिँ मेरोमा यही फुल फुलेको छ भनेर तपाईँहरूलाई चाहिँ मैले देखाउने नै गरेको छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि मसँग चाहिँ अहिले यही सिनेरीहरू फुलेको छ धेरै कलर कलरमा। अब यो बिरुवाहरू चाहिँ प्रायः धेरै नै मैले सेल गरिसकेँ, थोरै पिस चाहिँ मैले मेरै घरमा पनि फुलाउनु पर्यो भनेर राखेको छु। कस्तो राम्रो राम्रो कलर आएको छ हेर्नु न, यी मौरीहरू पनि रमाएर आएर यसरी म यो फुलहरू यसरी फुलाउँदा चाहिँ मनै अर्कै हुने के, कति राम्रो राम्रो पुतलीहरू पनि आएको हुन्छ, अन्त यहाँ मौरीहरू पनि आएको हुन्छ हो। मेरो चाहिँ दिनै यही फुल हेरेर गइराखेको हुन्छ, मेरो समय गएकै पत्तै हुँदैन यो फुलहरूले गर्दा। अन्त मसँग चाहिँ यहाँ सिजन थसहरू पनि फुल्दैछ। यो चाहिँ मैले अलि सेपमा अनि बाक्लो राखेर होला अलि अग्लो अग्लो भएर फुल्दैछ। अब यिनीहरू पनि राम्रो राम्रो फुल्दैछ कलरहरू हुन त, तर मेरो यो अलि सेपमा राखेर होला है अलि अग्लो अग्लो भएर फुल्यो, तर कलर चाहिँ राम्रो राम्रो आएको छ। मेरोमा फुलेको फुलहरू त म तपाईँलाई नदेखाइ त फेरि म यसलाई ओइल्याउनै दिँदिनँ नि फेरि। प्रायः मैले सबै तपाईँहरूलाई देखाइराखेकै हुन्छु रोप्दादेखि, अनि फुले पछाडि पनि प्रायः देखाएकै हुन्छु। यतिखेरको समय मलाई चाहिँ फुलिसकेपछि चाहिँ यहाँ यतिखेर पानी पर्ने मौसम नभएर होला यसरी बाहिर आँगनमै खुल्ला राख्नु मन लाग्छ, अनि खुल्ला बाहिरै राखेको छु। राम्रो राम्रो कलर छ यिनीहरू चाहिँ मेरो यो हाइब्रिडबाट हो, अन्त लोकलबाट पनि छ, अलि लामो लामो छ, राम्रो राम्रो कलर आएको छ। अन्त पिटुनीहरू पनि सायद मैले तपाईँहरूलाई अस्ति पनि देखाएँ होला, तर पनि देखाउँछु अहिले पनि राम्रो राम्रो। अस्ति सबै कलर आइसकेको थिएन नि त। योदेखि बाहेक पनि म अरू फुलहरू पनि छ है। यता मोडिए हेर्नुहोस् है कस्तो राम्रो राम्रो कलर छ। यो कलर पनि एकदमै दामी, अनि यो कलर पनि सायद मैले अस्ति देखाइसकेँ होला, र पनि यो कलर नै राम्रो छ। अन्त यो एकदमै यो चाहिँ झन् कस्तो सेतो यति राम्रो छैन, यो कलर मलाई एकदमै मन परेको वाइटबाट। डबलमा चाहिँ मसँग खासै धेरै कलर छैन, सिङ्गलमै हो अलिक बढी कलर आएको चाहिँ। अनि यो पनि यो चाहिँ दुई कलरमा रहेछ। अन्त सिङ्गलै मलाई त अलि मन पर्यो, प्रायः योचोटि मैले डबल सिङ्गलै रोपेको, तर हुनु त अब कति राम्रो राम्रो कलर त यो फुलेको पनि सेल गरेर गइसक्यो। यो चाहिँ अब मेरोमा थोरै पिस चाहिँ मैले यहीँ मेरो घरमै फुलाउनुको लागि राखेको। यहाँनिर यी अलि पछुवा फुल्न लागेकोहरू छ यहाँ पनि। यो फुल पनि एकदमै धेरैले रुचाउनु भएको फुल है, मौरीहरू। अनि म तपाईँलाई राइनो क्रस पनि देखाउँछु है, अलिअलि फुल्दै गरेको। यो चाहिँ पिटुनिया भयो, राम्रो राम्रो कलर छ हेर्नुहोस् है। यो कस्तो राम्रो कलर आएको छ है। अन्त यो पनि फुल्न लागेछ, यो पनि राम्रो कलर रहेछ। यहाँनिर मैले अनि एन्जेलियाहरू पनि राखेको, कस्तो राम्रो राम्रो कलरको छ है। यो चाहिँ मेरो यता घरमा राखेको फुलहरू हो। अब उता पनि प्रायः उता चाहिँ अलि नफुलेको बिरुवाहरू छ प्रायः। यहाँ मेरो घरमा आँगनपट्टि राखेको बिरुवा देखाउँदा देखाउँदै अरू उता मेरो फुल राख्ने ठाउँमा पनि अलिअलि बिरुवा छ, तिनीहरू पनि देखाउँछु है म तपाईँहरूलाई। मसँग चाहिँ गडेसीहरू पनि छ, आधाउधी चाहिँ नफुली पनि धेरैजना साथीहरूले मन पराउनु हुँदो रहेछ है।
निकैजनाले अर्डर गरेर लगी पनि सक्नुभयो। अब छ थोरै पिस। अनि यो चाहिँ रह्यो लोकलबाट सिनेरिया, अलि अग्लो ज्याङ हुन्छ नि त्यसको चाहिँ। अब म तपाईँलाई मेरो यता लगेँ है, कुन कुन कलरको फुलेको छ। अब यी अर्किडहरू पनि गइसक्यो, अब त थोरै पिस मात्रै छ। अब योचोटिको मेरो नेक्स्ट इयरलाई मात्रै छ, नफुलेको अर्किडहरू मात्रै छ। अनि जेरेनियमहरू राम्रो राम्रो कलरमा छ। अन्त मेरो नयाँ कलरहरू पनि मैले कलेक्सन गरेको छु। अब यो अहिले नै चाहिँ यसको बिरुवाहरू हुँदैन। F1बाट यी हाइब्रिडमा यो राइनोक्रोस पनि छ, यिनीहरू पनि जाँदैछ। अनि यिनीहरूको कटिङहरू पनि मसँग टन्नै नै छ है छनु चाहिँ। अब कति कलर छुट्नु बाँकी छ। अनि तपाईँहरूलाई मेरोमा फुलेको सबै क्यालेन्चोको कलर देखाएको छुइनँ होला सायद, म तपाईँहरूलाई क्यालेन्चो पनि देखाउँछु है। ए अनि हेर्नु न, मैले यो गोल्डन सनसाइन पनि लिएको छु। धेरै पिस छैन, थोरै थोरै छ। अब चाहिँ म तपाईँलाई मेरोमा भएको क्यालेन्चोको कलरहरू देखाउँछु है। यो बाहिरबाट देखाउँदैन भन्ने छ, यो रेडमा छ, अन्त पर्पलमा, यो पिङ्कमा, यो भयो येल्लोमा, अलिक डबलबाट पर्पल, रेड अन्त येल्लो। व्हाइट चाहिँ मसँग सकिएछ, यो येल्लोमा पनि छ। अनि अब यो पनि धेरैजनाले मन पराइदिनु भएको फुल, तर अब यो सक्यो। मैले यसको चाहिँ बिरुवाहरू सेल गरेँ, तर अब बिरुवा पनि र कति त फुलेको पनि पठाएँ, अब चाहिँ छैन। यो पनि एउटा दामी फुल है, व्हाइटबाट पनि धेरैजनाले मन पराउनु भएको छ। अनि यो त झन् राम्ररी हेर्दा कति चाहिँ राम्रो के, रेडमा चाहिँ धेरै छ छनु चाहिँ, र पनि राम्रो हुँदो रहेछ। हजुरहरूकोतिर चाहिँ यतिखेर यही सिजन हो, प्रायः यिनीहरू फुलहरू फुलेको होला। कस्तो कस्तो फुलहरू फुलाउनु भएको छ कमेन्ट गर्नुहोस् है। अनि योबाट पनि छ, यिनीहरू चाहिँ अलिक थोरै पिस होला सायद। यहाँ माथि पनि छ, छनु चाहिँ बाहिर। हेर्नु न कस्तो राम्रो राम्रो छ। हेर्नु न, धेरै साथीहरूले यो फुल पनि मन पराइदिनु भयो है। यो चाहिँ लोकलमा हो। मैले त्यतिकै धेरैजना फुलाउनु पऱ्यो भनेर रोपेको थिएँ, तर धेरैजना साथीहरूले चाहिँ मन पराएर लानु पनि भयो। अब बल जस्तै अझै पनि छ थोरै उयसमा मसँग। यो यहाँ पिङ्क मात्रै रहेछ, मैले व्हाइट पनि छ, यहाँ चाहिँ पिङ्क मात्रै रहेछ। एन्जेलिया त यतातिर कलर आउँदैछ। व्हाइटमा चाहिँ धेरैजनाले मन पराउनु भएकै व्हाइटमा रहेछ। अझै छ है मसँग एन्जेलियाहरू चाहिँ। अब यिनीहरू हो यतिखेर मसँग फुलिराखेको चाहिँ सबैभन्दा बढी मजाले फुलेको चाहिँ मसँग यतिखेर चाहिँ त्यही सिनेरिया अन्त पिटुनियाहरू छ। यिनीहरू हो। यिनीहरूमा चाहिँ मौरी पुतली कति मजाले छ आएर यहाँ रस खाएको देखिराखेको छु। हेर्नु नि पुतलीहरू पनि कति राम्रो राम्रो। यतिखेर उनीहरूलाई पनि कति रमाइलो लागिरहेछ, मलाई जस्तै मलाई नै मेरो फुलहरू हेरेर रमाइलो लागिरहेछ। यहाँ पुतली र मौरीलाई पनि त्यस्तै रमाइलो भइरहेछ। ल यस्तै यस्तै छ है। आज चाहिँ मैले आज मेरो साथीहरूलाई, युट्युबको सबैजना साथीहरूलाई चाहिँ अहिले चाहिँ मैले यो फुल रोपेको भिडियोहरू, यसको केयर टिप्सहरू ल्याउनु खासै समय नभएकोले गर्दाखेरि चाहिँ अब अलिक समय पछाडि चाहिँ म अरू भिडियो नि लिएर आउने नै छु। अहिलेलाई चाहिँ अब यही मेरोमा फुलेको फुलहरू पहिला मैले रोप्दा पनि देखाएको थिएँ नि त तपाईँहरूलाई, अन्त फुलेपछि पनि देखाउने विचार गरेको थिएँ। अनि आज फुर्सद पाउँदा चाहिँ यसो यस्तो यस्तो फुलहरू फुल्यो है मेरोमा भनेर तपाईँलाई देखाउनको लागि पनि भिडियो गरेको थिएँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। अब अर्को भिडियोमा भेट्ने आशा राख्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.